2044 फागुन 29 गते दशरथ रङ्गशालामा त्रिभुवन च्यालेन्ज सिल्डको फाइनल खेल हुँदै थियो। जनकपुर चुरोट कारखाना र बङ्गलादेशको मुक्तिजोद्धा क्लब फाइनलमा भिड्दै थिए। खेल हेर्न करिब 27,000 दर्शकहरू दशरथ रङ्गशाला पुगेका थिए। नेपाली टोलीले विदेशी टोलीसँग खेलिरहेको खेल हुनाले खेल सुरुबाट नै तनावपूर्ण थियो। नेपाली टोलीको समर्थनमा दर्शकहरूले चर्को आवाज निकालिरहेका थिए। तर खेलको 25औं मिनट चल्दै गर्दा एक्कासी आँधीबेहरी सुरु भयो। 80 किलोमिटर प्रति घण्टाको गतिमा हावा चल्न थाल्यो। त्यो सँगै बाक्लो असिना पर्न थाल्यो। घरका छानाहरू उड्न थाले र बिजुलीका खम्बाहरू ढल्न थाले। हावाहुरी र असिनाबाट बच्न सबै दर्शकहरू रङ्गशालाको गेटतिर दौडिन थाले। तर रङ्गशालाबाट बाहिर निस्कने गेट भने बन्द थियो। रङ्गशालाभित्र ठुलो भागदौड मचियो। एकैछिनमा दशरथ रङ्गशाला मृत्युशैयामा बदलियो। त्यस भागदौडमा परी 93 जनाको मृत्यु भयो। 200 जनाभन्दा धेरै घाइते भए। नेपालकै एक प्रतिष्ठित प्रतियोगिता त्रिभुवन च्यालेन्ज सिल्डको फाइनल खेल हुने त्यो सुन्दर दिन नेपाली खेलकुद इतिहासकै सबैभन्दा कालो दिनमा परिणत भयो। नेपालमा फुटबलको इतिहास 20औं शताब्दीमै सुरु भएको भए पनि दर्शकहरूमा फुटबल कल्चर भने भर्खरै विकास हुँदै थियो। विक्रम सम्वत 2041मा नेपाल टेलिभिजनको स्थापना भएपछि नेपालीहरूले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताहरू टिभीमा हेर्न पाएका थिए। नेपाल टेलिभिजनले सन् 1986को विश्वकपको प्रत्यक्ष प्रसारण गरेको थियो, जसमा पहिलोपटक नेपाली फुटबल समर्थकहरूले म्याराडोना जस्ता फुटबलका महान हस्तीले खेलेको हेर्न पाएका थिए, जसले गर्दा दर्शकहरूमा फुटबलप्रति क्रेज बढ्दै थियो। त्यही फुटबलप्रतिको मायाले गर्दा त्यस दिन करिब 27,000 नेपालीहरू फाइनल हेर्न दशरथ रङ्गशाला पुगेका थिए। त्यति बेला दशरथ रङ्गशालाको दर्शक बस्ने प्याराफिटहरूमा छानो थिएन। भिआइपी प्याराफिटहरूमा मात्र छाना राखिएको थियो। प्याराफिटहरूलाई चारैतिरबाट काँडे तारबारले घेरिएको थियो। त्यस्तै प्याराफिटहरूलाई छुट्टा छुट्टै सेक्सनमा बाँडिएको थियो, जसलाई पनि काँडे तारले घेरिएको थियो। दर्शकहरू आउन जानका लागि सानो सानो अन्तरमा गेटहरू थिए। त्यसबेला दशरथ रङ्गशालामा कुल 17वटा गेटहरू राखिएको थियो। रङ्गशालाको दक्षिण र पूर्वी साइडमा खोल्न र बन्द गर्न मिल्ने खालका 7वटा गेटहरू थिए। उत्तर साइडमा 3वटा गेटहरू थिए। पश्चिमी साइडमा गाडी गुड्न सक्ने खालका 3वटा गेटहरू थिए। त्यस्तै भिआइपी प्याराफिटमा 3वटा गेट थिए भने खेलाडीहरूका लागि पूर्वी साइडमा अर्को एउटा गेट थियो। बङ्गलादेशको ए डिभिजन लिगमा तेस्रो भएर मुक्तिजोद्धा क्लब काठमाडौँमा फुटबल खेल्न आएको थियो। त्रिभुवन च्यालेन्ज सिल्डको लिग चरणको खेलमा मुक्तिजोद्धा क्लब ग्रुप एमा थियो र समूह चरणमा दोस्रो हुँदै सेमी फाइनलमा पुगेको थियो। सेमी फाइनलमा बोइज युनियनलाई 1-0ले हराएर फाइनल पुगेको थियो। त्यस्तै जनकपुर चुरोट कारखाना पनि ग्रुप बीबाट दोस्रो हुँदै सेमी फाइनल पुगेको थियो र सेमी फाइनलमा आरएनएसीलाई हराउँदै फाइनलको यात्रा तय गरेको थियो। फाइनल खेल हेर्न धेरैजना दर्शकहरू आउन सक्ने पहिलेदेखि नै अनुमान गरिएको थियो। त्यति बेला सबै दर्शकहरू टिकट काटेर मात्रै जान्छन् भन्ने हुँदैन थियो। टिकट नभएका सयौँ दर्शकहरू पनि भित्र छिर्न पाइन्छ कि भन्ने आशामा रङ्गशाला वरिपरि जम्मा भएका थिए। टिकट नभएका दर्शकहरू भित्र छिर्न नसकुन् भनेर रङ्गशालाको एउटा मात्र गेट खोलिएको थियो। अरू सबै गेटहरू बन्द गरिएका थिए। खुल्ला गरिएको त्यो एउटा गेट पनि निकै साँघुरो थियो। एक पटकमा एकजना मात्र छिर्न सक्ने गरी त्यो गेट बनाइएको थियो। त्यति बेला अङ्ग्रेजी पत्रिका the rising नेपालले काठमाडौँ उपत्यकाको मौसमको भविष्यवाणी पब्लिस गर्ने गर्थ्यो। मौसमविदहरूले त्यस दिन उपत्यकाको मौसम आंशिक बदलिरहने र केही ठाउँमा मेघगर्जनसहितको हल्का वर्षा हुने अनुमान गरेका थिए। दुवै टोली दिउँसो 2 बजे नै वार्मअपका लागि मैदान प्रवेश गरिसकेका थिए। दिउँसो 3 बजे खेल सुरु हुने तय भएको थियो। तर करिब 3 बजेर 20 मिनटतिर फिफा रेफ्री रोशन श्रेष्ठले फाइनल खेल सुरु भएको सङ्केत दिँदै सिट्ठी फुके। 17औं मिनटमा बङ्गलादेशी टोलीले गोल गर्यो। खेल 1-0को अवस्थामा थियो। तर खेलको 25औं मिनटमा एकाएक दर्शकको ध्यान खेल मैदानबाट आकाशतिर मोडियो। एक्कासी ठुलो हावाहुरी चल्न थाल्यो। आर्मी हेडक्वार्टरतिरबाट रुखका ठुला ठुला हाँगाहरू उडेर रङ्गशालातिर आउन थाले। एक्कासी ठुलो हावाहुरीसँगै मुसलधारे पानी र असिना पर्न थाल्यो। दर्शकहरूका अनुसार त्यो दिन यति ठुलो र बाक्लो असिना परेको थियो कि आँखा अगाडि सबै सेतो मात्र देखिन्थ्यो। खेलाडीहरू भिआइपी प्याराफुट मुनि ओत लाग्न भन्दै दौडिए, तर दर्शकहरू बस्ने प्याराफिटमा भने ओत लाग्ने छानो थिएन। पानी पर्न सुरु भएपछि दर्शकहरू आफ्नो सिट छाडेर कता ओत पाइन्छ भनेर खोज्न थालिसकेका थिए। तर जब असिना पर्न थाल्यो, सबैजना आत्तिन थाले र सबैजना एकैपटक दक्षिणी गेटतर्फ दौडिन थाले, जहाँबाट उनीहरू भित्र पसेका थिए। हावाहुरी चल्न सुरु हुँदा खेल सुरुवाती अवस्थामै थियो। त्यसैले दक्षिणी ढोकाबाट दर्शकहरू भित्र प्रवेश गर्ने क्रम पनि जारी नै थियो। त्यस्तै बाहिर गेटमा भित्र छिर्नका लागि कुरिरहेका दर्शकहरूको भिड पनि ठुलै थियो।
ठुलो असिना र हावाहुरीले गर्दा गेट बाहिर बसिरहेका मानिसहरू पनि आत्तिन थालिसकेका थिए। आत्तिएर उनीहरू भित्रतर्फ दौडिन थाले। यसरी दर्शकहरू तल ओर्लिने र माथि आउने क्रममा सयौं मान्छेहरू भुइँमा लडे। धेरैजना एकअर्कामाथि खप्टिन पुगे। भागदौडमा परी त्यस दिन कुल 93 जनाको मृत्यु भयो। घटनापछिको दशरथ रङ्गशालाको अवस्था निकै दर्दनाक थियो। रङ्गशाला कुनै मुभीको सिन जस्तो बन्न पुगेको थियो। प्याराफिटमा यत्रतत्र रगतका टाटाहरू देखिन्थे। मृतक र घाइतेहरूको जुत्ता चप्पल जताततै छरिएको थियो। प्रहरीले मृतकहरूलाई शनाखतका लागि अस्पताल लैजान भन्दै मिनी ट्रकको व्यवस्था गरेको थियो। तर थिचिएर अर्धचेतमा पुगेका मानिसहरू पनि मृतक सोचेर ट्रकमा हालिएको थियो। केही मानिसहरूको त अस्पताल पुगेपछि होस खुलेको थियो। केही रिपोर्टहरूले त्यस दिन 70 जनाको मृत्यु भएको बताउने गर्छन्, तर केही रिपोर्टहरूले भने 73 जनाको मृत्यु भएको बताउने गर्छन्। घटनामा 3 जना प्रहरीले समेत ज्यान गुमाए। त्यस घटनामा परी 200 जनाभन्दा धेरै घाइते भएका थिए। दशरथ रङ्गशालामा भएको त्यो दुःखद घटना एसियाकै सबैभन्दा ठुलो घटना बन्न पुग्यो। विश्व खेल इतिहासमा आज पनि यस घटनालाई छैटौँ ठुलो दुर्घटनाको रूपमा व्याख्या गर्ने गरिन्छ। घटना हुँदाको समयमा नेपालका प्रधानमन्त्री मरिचमान सिंह थिए। त्यसबेला छुट्टै खेलकुद मन्त्रालय बनिसकेको थिएन। खेलकुद सम्बन्धी सम्पूर्ण कामहरू शिक्षा तथा संस्कृति मन्त्रालयले हेर्ने गर्थ्यो। केशरबहादुर विष्ट त्यति बेलाका शिक्षा तथा संस्कृति मन्त्री थिए। घटनाको केही घण्टामै प्रधानमन्त्री मरिचमान सिंहले एक सदस्यीय अनुसन्धान आयोग गठन गरे। मध्यमाञ्चल क्षेत्रीय अदालतका न्यायाधीश भैरवप्रसाद लम्सालको नेतृत्वमा उक्त आयोग गठन भएको थियो। सरकारले मृतकका परिवारलाई रु 10,000 र घाइतेलाई 2,000 क्षतिपूर्ति दिने घोषणा गर्यो। शिक्षा तथा संस्कृति मन्त्री विष्ट र अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कमल थापाले नैतिकताका आधारमा राजीनामा दिए। दबाब बढ्दै गएपछि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव शरद चन्द्र शाहले पनि राजीनामा दिए। विज्ञहरूका अनुसार यो घटना एउटा रोक्न सकिने घटना थियो। यदि रङ्गशालाको छाना ढाकिएको हुन्थ्यो भने पनि यो घटना धेरै हदसम्म कम गर्न सकिन्थ्यो। यदि छाना ढाकिएको भए त्यसले दर्शकहरूमा डरको अवस्था कम सिर्जना गर्थ्यो, जसले गर्दा एकैपटक भागदौड गर्नुपर्ने अवस्था आउँदैन थियो। तर छाना मात्रैका कारणले भने यो घटना घटेको थिएन। व्यवस्थापनका हिसाबले अरू केही गम्भीर गल्तीहरू पनि भएका थिए। रङ्गशालाको दक्षिणी गेट खिया लागेको र बिग्रिसकेको अवस्थामा थियो। सबै दर्शकहरूको भिड त्यही गेटमा जम्मा भयो, तर गेट भने पुरै खुल्न नसक्ने अवस्थामा थियो। बाहिरका मानिसहरू भित्र आउन खोज्दै थिए भने भित्रका दर्शकहरू रङ्गशालाबाट बाहिर निस्किन खोज्दै थिए, जसले गर्दा उक्त दक्षिणी गेटमा एक किसिमको बटलनेकको अवस्था सिर्जना भयो। त्यति बेलासम्म दर्शक बस्ने प्याराफिटहरूबाट रङ्गशालाको गेटतर्फ जाने बाटोमा राम्रोसँग भर्याङ बनिसकेको थिएन। बाटोको बीचमा ठुला ठुला प्वालहरू थिए, त्यहीमाथि त्यस ठाउँमा रेलिङ पनि थिएन। भागदौडका क्रममा ती प्वालहरूमा खुट्टा अड्किएर धेरैजना किचिएका थिए। त्यहीमाथि भिड बढ्दै गएपछि नियन्त्रण गर्न भन्दै प्रहरी परिचालन गरियो। सुरुमा जति बेला पानी पर्दै थियो, प्रहरीहरू दर्शकलाई आफ्नो ठाउँमा नै बस्न अनुरोध गर्दै थिए। त्यति बेलासम्म दर्शकहरू पनि आफ्नो ठाउँमा नै बस्दै थिए। तर असिना पर्न थालेपछि भने दर्शकले प्रहरीको आदेश मानेनन् र गेटतिर दौडिन थाले। भिड नियन्त्रण गर्न भन्दै प्रहरीले लाठीचार्ज गर्न सुरु गर्यो, जसले गर्दा त्यहाँको माहौल अझै बिग्रियो। प्रहरीको डरले झनै ठुलो भागदौड मचियो, जुन कुरालाई अनुसन्धान रिपोर्टमा पनि उल्लेख गरिएको थियो। घटनाको 8 दिनपछि 2044 चैत 7मा साप्ताहिक पत्रिका जन्मभूमिमा एउटा सम्पादकीय लेख प्रकाशन भएको थियो। त्यसमा रङ्गशालाको ढोका बन्द भएकोले र त्यहीमाथि प्रहरीले लाठीचार्ज गरेको कारणले यति धेरैको ज्यान गयो भन्ने कुरा लेखिएको थियो। अनुसन्धान समितिको प्रतिवेदन र प्रत्यक्षदर्शीहरूले पनि राम्रो व्यवस्थापन र उचित पूर्वाधार भएको भए विपत्ति टार्न सकिने कुरा बताएका थिए। त्यसैले त्यति बेलाका गृह राज्यमन्त्री निरञ्जन थापाले यो घटनालाई भाग्यको खेल भने पनि यो घटना एउटा भाग्यको खेल मात्र थिएन। यस घटना हुनुलाई केहीले मौसमविदहरूको कमजोरीको रूपमा पनि लिने गर्दछन्। मौसमविदहरूले त्यस दिन मौसम बदली भई केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुने अनुमान गरेका थिए। त्यसैले त्यस्तो हावाहुरीसहित ठुलो असिना पानी पर्ने कसैले पनि सोचेको थिएन। त्यसैले केहीले भने मौसमविदहरूको अनुमान सही भएको भए यो घटना रोक्न सकिन्थ्यो कि भन्ने पनि गरेका थिए। तर त्यो समय नेपालमा मौसमको भविष्यवाणी गर्ने आधुनिक उपकरणहरू उपलब्ध भइसकेका थिएनन्। साथै त्यति बेला मौसमको भविष्यवाणी हेरेर घरबाट निस्किने चलन नेपाली समाजमा बसिसकेको थिएन। यस घटनापछि घटनासँग रिलेटेड विभिन्न कुराहरू बाहिर आए, जुनमध्ये केही कुराहरू अहिलेसम्म पनि हल्लामै सीमित छन्। केही रिपोर्टहरूको अनुसार ती गेटहरू बन्द गर्न राखेपका सदस्य सचिव शरद चन्द्र शाहले लगाएका थिए। त्यस दिनको फाइनल खेल सकिएपछि शाहले अन्तिममा भाषण गर्ने कार्यक्रम थियो। उनी अन्तिमसम्म दर्शकहरू रङ्गशालामै बसुन् भन्ने चाहन्थे। त्यसैले उनले नै एउटा सानो मात्र गेट खुल्ला राखेर अरू गेटहरू बन्द गर्न लगाएका थिए। जन्मभूमि साप्ताहिकमै प्रकाशित समाचारले पनि शाहले आफ्नो भाषण नसकिँदासम्म गेट बन्द गर्न लगाएको भनेर लेखेको थियो। तर त्यस सम्बन्धी कुनै पनि तथ्यलाई भैरवप्रसाद लम्सालको प्रतिवेदनले भने उल्लेख गरेको थिएन।
यदि त्यो दिन सबै गेटहरू खुल्ला हुन्थे भने धेरैजनालाई बचाउन सकिन्थ्यो भन्ने कुरामा दुई मत छैन, जुन कुरा जन्मभूमि साप्ताहिकमा पनि लेखिएको थियो। आयोग गठन भएको 1 महिना र 28 दिनपछि 2045 वैशाख 27मा लम्साल आयोगले सरकार समक्ष प्रतिवेदन पेश गर्यो। जेठ 4मा प्रतिवेदन सार्वजनिक भयो, जसमा घटनाको दिन आँधी, हुरी, असिना, पानी आएको हुनाले घटनामा कसैको पनि हात नभएको उल्लेख गरिएको थियो। रङ्गशालाको पूर्व तथा दक्षिण प्याराफिटतर्फका भर्याङ र ढोकाहरूको मर्मत सुधारको उपयुक्त प्रबन्ध हुन नसकेको, आयोजकका तर्फबाट राम्रो सुरक्षा व्यवस्था हुन नसकेको, उद्धार कार्य सन्तोषजनक नभएको र वीर अस्पतालमा उपचार व्यवस्था सन्तोषजनक नरहेको ठहर गरेको थियो। सिधै प्रहरीको लाठीचार्जबाट कसैको मृत्यु नभए पनि त्यसले गर्दा भिडमा अझ प्यानिकको अवस्था बढ्न गएको कुरालाई पनि रिपोर्टमा खुलाइएको थियो। त्यस्तै प्याराफिटको दर्शक क्षमता 25,000 हो कि 27,000 हो भन्ने कुरामा पनि प्रतिवेदनले प्रश्न गरेको थियो। प्रतिवेदनले त्यस दिन क्षमताभन्दा बढी दर्शकहरू रङ्गशालाभित्र प्रवेश गरेको बताएको थियो। त्यो दुःखद घटनापछि अब नेपालमा अर्को फुटबल प्रतियोगिता हुन्छ कि हुँदैन भनेर व्यापक आशंका बढेको थियो। तर घटनाको करिब 2 महिनापछि दशरथ रङ्गशालामा 2045 जेठ 12बाट नवौं एसियाली फुटबल प्रतियोगिताको छनौट खेल आयोजना भयो। त्यति बेला सुरक्षालाई मध्यनजर राखेर प्याराफिटलाई 10 ब्लकमा विभाजन गरिएको थियो। हरेक ब्लकमा 1500 देखि 2000 दर्शक मात्र बस्न पाउने गरी सिट तोकिएको थियो। ढोकाको बीचमा धाजा फाटेर परेका प्वालहरू सबै टाल्न लगाइएको थियो। दर्शकहरू जुन ढोकाबाट भित्र प्रवेश गर्थे उनीहरूलाई त्यही ढोकाबाट मात्र बाहिर निस्किन पाउने नियम बनाइएको थियो। एउटा ब्लकका दर्शकलाई अर्को ब्लकमा जान प्रतिबन्ध लगाइएको थियो। लम्साल आयोगले दिएको सुझावको पालना गर्दै प्रतियोगिता अगाडि दशरथ रङ्गशालाको पुरानो ढोका झिक्न लगाइएको थियो र त्यस ठाउँमा पहिलेभन्दा धेरै दर्शक ओहोरदोहोर गर्न सक्ने ढोका लगाइएको थियो। नेपालमा आठौँ साफ आयोजना हुने भएपछि 2055मा दशरथ रङ्गशालालाई पुनर्निर्माण गरिएको थियो। चीन सरकारको सहयोगले रङ्गशाला अहिलेको स्वरूपमा बनेको थियो। त्यसबेला नै रङ्गशालामा फ्लडलाइट र स्कोरबोर्ड थपिएको थियो। त्यस घटना घटेको अहिले करिब 37 वर्ष भइसकेको छ, तर पनि दशरथ रङ्गशाला नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा रहेको छ। दशरथ रङ्गशाला अहिले पनि काम चलाउको स्थितिमा छ। केही समय अघि मात्रै अन्तर्राष्ट्रिय फुटबल आयोजनाका लागि मापदण्ड नपुगेको भन्दै दशरथ रङ्गशालाबाट विश्वकप र एसियन कप छनौटका खेलहरू सारिएको थियो। गत महिना मात्र जापानी फुटबल स्टार होन्डाले रङ्गशालालाई जोक भनेर प्रतिक्रिया दिएका थिए। नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला त्यो पनि राम्रो अवस्थामा छैन, तर पनि फुटबललाई विकास गर्न भनी स्थापना भएका सम्बन्धित निकायहरू कानमा तेल हालेर सुतिरहेका छन्। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।